सरकारले बजेटको तयारी गरिरहँदा वीरगञ्ज क्षेत्रका उद्योगी व्यवसायी चनाखो भएर प्रतीक्षा गरिरहेका छन्। बजेट मार्फत आउने सरकारी नीतिले मुलुकको आयात निर्यात व्यापारको मुख्य केन्द्र वीरगञ्जलाई तरंगित बनाउने गरेको छ। सरकारका कतिपय नीतिले व्यवसाय गर्न असहज भइरहेको निजी क्षेत्रको गुनासो छ। वीरगञ्जका उद्योगी व्यवसायीले आगामी बजेटबारे सरकारलाई यसरी सुझाव दिएका छन्।
सो म त के उम्मिद गर्छु भने कि अहिलेको बजेटले नयाँ लगानी गरोस्, चलेका उद्योगहरूले चाहिँ जो बन्द भएका उद्योगहरूलाई चाहिँ पुनर्स्थापना गर्नमा मद्दत गरोस् र बन्द भएका उद्योगहरू फेरि खडा होस्। यो चाहिँ मेरो यहाँ चाहिँ भन्नुहोस् न कि एउटा ठुलो अपेक्षा छ।
यो धन कमाएर दिने औद्योगिक नगरी हो। यो क्षेत्रबाट लगभग लगभग 70% राजस्वको परिचालन भइरहेछ यो क्षेत्र भएर। यसकारण यो क्षेत्रलाई अन्य महानगर या नगर जस्तै नेपाल सरकारले हेर्दै जाने हो भने यहाँका जनताको मात्र होइन, नेपाल सरकारको पनि ठुलो क्षति छ, घाटा छ। हामी भनेका छौँ यो पालि ट्रान्सपोर्ट नगरीको कन्सेप्ट लिएर आउनुहोस्, औद्योगिक क्षेत्रलाई तपाईँ आइडेन्टिफाई गरेर त्यसलाई औद्योगिक क्षेत्र घोषित गर्नुहोस्, औद्योगिक कोरिडोरलाई पनि लिगल रूपमा घोषित गरिदिनुहोस्।
बारा पर्सा कोरिडोर औद्योगिक उत्पादन र आयात निर्यात व्यवसायको महत्वपूर्ण केन्द्र हो। त्यसबाहेक पनि यो क्षेत्रमा पर्यटनको धेरै सम्भावना छ। 333 प्रजातिका चराचुरुङ्गी, पाटेबाघ, लिगाई जस्ता वन्यजन्तु भएको राष्ट्रिय निकुञ्ज यही क्षेत्रमा छ। होटल व्यवसायीले तराईका मैदानमा पनि पर्यटकलाई लोभ्याउने कार्यक्रम सहितको बजेट ल्याउन आग्रह गरेका छन्।
रोजगारको सिर्जना हुने क्षेत्रमा चाहिँ लगानी हुनु पर्यो। त्यो भनेकै अब तपाईँको चाहिँ यो पर्यटनसँग सम्बन्धित गतिविधिहरू, पर्यटनमा लगानी हो, पर्यटकहरू भित्र्याउने हो, त्यसमा चाहिँ त्यो पर्यटनमुखी हुनु पर्यो अबको बजेट र व्यवसायीहरूलाई लक्षित गरेर बन्नु पर्यो। व्यवसायीहरूलाई सहुलियत दरमा कसरी चाहिँ अनुदानहरू दिन सकिन्छ, कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ भन्ने किसिमले बन्नुपर्छ बजेट। सानो व्यवसायीदेखि ठुलो व्यवसायीहरूलाई हेर्ने दृष्टिकोणहरू नेपाल सरकारको फरक छ, त्यसमा एकरूपता आउनु पर्यो।
वीरगञ्ज क्षेत्र औद्योगिक लगानीको केन्द्र मानिए पनि समस्याको कमी भने छैन। पारवाहन समस्याको समाधान, कृषि उपजको उत्पादकत्व वृद्धिका लागि सिंचाई, उन्नत जातको बिउ, रोजगार तथा उद्यमशीलता वृद्धि जस्ता विषयमा परिणाम देखिने गरी बजेट ल्याउनु आवश्यक छ। मध्यतराईमा औद्योगिक कृषि तथा पर्यटनको विकासले समग्र मुलुककै आर्थिक अवस्था सुधारमा भूमिका खेल्न सक्नेछ। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।